चाहिँ मर्निङ वाक पनि हुने र सामान पनि लोड गर्नु छ। त्यो भएको कारणले यतातिर आएको साथीहरू है। म तपाईँहरूलाई यो हाउसिङ पनि देखाउँछु, हेर्दै रहनु होला। यो गाडीमा चाहिँ सामान लोड गर्न लागिरहेछ है। राजविराजको लागि लोड भइरहेछ रुमको सामान साथीहरू। ल यो चाहिँ हाउसिङ है, शङ्खमूल बुद्धनगरको हाउसिङ हो। सामान ल्याउने चाहिँ यता गल्लीबाट ल्याइरहेछ है साथीहरू, यो गल्लीबाट। अब कति टाढा बोक्नुपर्छ ल हेर्नुहोस् न, यस्तै यस्तो लफडा आइपर्छ बेला बेला। ऊ पर ल, ऊ भाइहरूले सामान ऊ पर ल्याउँदैछ। ए यहाँनिर त बारेको छ, अब आधी गाडी पनि हुँदैन सामान चाहिँ हालिरहेछ है। अब आधा घन्टाभित्रमा सामान लोड भइसक्छ है। हेर्नुहोस् यसरी बोकेर कुदेर आउने सामान, हेर्नुहोस् है यहीँ। ल हेर्नुहोस् त यहीँ, आहा गाह्रो छ यार। ल यति टाढो सामान बोकेर ल्याउनुपर्छ है। ल साथीहरू, उहाँ हुनुहुन्छ रमेश गुरु है। अब उहाँको यात्रा, तपाईँको यात्रा एकदमै सफल होस्।
धन्यवाद दाइ।
रुमको सामान लिएर उहाँ चाहिँ राजविराज जाँदै हुनुहुन्छ है त। सबैजनालाई बाई बाई, नमस्ते।